यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटारबाट बाहिरिँदै गर्दा अन्तिममा ओलीले भने, एकछिन बादल लागेको हो, फेरि सूर्य बादल हटाएर उदाउनेछ, म फेरि फर्किनेछु। जनादेशबाट विजयी तर परमादेशबाट पराजित ओलीलाई शुभकामना कमल थापा। आफ्नै पार्टीका वरिष्ठ नेता माधव नेपालकै कारण आफ्नो सरकार गुमेको ओलीको ठहर। जाँदा जाँदै निवर्तमान प्रधानमन्त्री ओलीले भने, संसद र सरकार सही सलामत रहला भन्नेमा मलाई शङ्का छ। शेरबहादुर देउवाले आफूसँगै शपथ खाने मन्त्री छान्न सकस, के बन्ला त नयाँ सरकार? नेकपा माओवादी केन्द्रबाट 3 जना मन्त्री बन्दै मन्त्रालयको टुङ्गो लाग्न बाँकी, को को बन्दैछन् त मन्त्री, पुरा जानकारी। केपी ओलीबारे प्रचण्डको टिप्पणी, उहाँ असाध्यै अदूरदर्शी, अविवेकी र अहंकारी व्यक्ति हो। नयाँ सरकार गठन, राष्ट्रपति भण्डारीद्वारा देउवालाई आज साँझ शपथ खुवाउने तयारी, तर देउवा नै अलमलमा। अझै पनि माधव कुमार नेपाललाई कार्यदल सदस्यहरूको आग्रह, पार्टी एकताप्रति गम्भीर हुनुहोस्। र बालुवाटारबाट बाहिरिँदै गर्दा ओलीले दिए शेरबहादुर देउवालाई हार्दिक बधाई। माधव नेपाल पक्षका सांसदप्रति ओलीको कटाक्ष, विपक्षीको खुट्टामा पास दिए, गोल पोस्ट खाली गरिदिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रबाट 3 जना मन्त्रीको नाम टुङ्गो लागेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 जना मन्त्रीको नाम टुङ्गो लगाएका हुन्। उनले माओवादी केन्द्रबाट देव गुरुङ, जनार्दन शर्मा र पम्फा भूषालको नाम टुङ्गो लगाएका छन्। उनीहरूको मन्त्रालयको टुङ्गो लाग्न बाँकी रहेको स्रोतले जानकारी दिएको छ। शर्माले उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालयमा दावी गरेका छन्। उनी यसअघि नै ऊर्जा र गृहमन्त्री बनिसकेका छन्। माओवादी र काङ्ग्रेसबीच गृह र अर्थ मन्त्रालय कसले लिने भन्ने अझै टुङ्गो लागेको छैन। देउवा नेतृत्वको सरकार चुनावी सरकार भएकाले गृह मन्त्रालय आफूसँग राख्ने देउवाको तयारी रहेको छ। माओवादी केन्द्रका नेता शर्मा अर्थ नपाई गृहमा जानेमा देखिएका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएका छन्। प्रचण्डले बुढा नीलकण्ठ पुगेर नवनियुक्त प्रधानमन्त्री देउवालाई हार्दिक बधाई दिएका हुन्। अहिले उनीहरूबीच मन्त्रालय बाँडफाँडको विषयबारे छलफल भइरहेको छ। सोमबार सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेको थियो। सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। प्रधानमन्त्रीमा नियुक्त भएका देउवालाई आज साँझ 6 बजेसम्म शपथ गराउने तयारी भएको छ। देउवा यो सँगै पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। तर नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले आज सानो आकारमा मन्त्रीमण्डल बनाउने तयारी गरे पनि कसलाई मन्त्री बनाउने भन्ने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। राष्ट्रपति कार्यालयले साँझ 6 बजेसम्म शपथ ग्रहणका लागि देउवालाई बोलाएको छ। देउवाले काङ्ग्रेसबाट 2 जनालाई आज मन्त्री बनाउन लागेका छन्। देउवा निकट एक नेताका अनुसार देउवाले आफ्नो तर्फबाट एकजना र वरिष्ठ नेता रामचन्द्र पौडेलबाट एकजनालाई आफूसँगै मन्त्रीको शपथ खुवाउने तयारी गरेका छन्। देउवा पछिबाट ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँडमध्ये एकजनालाई आज मन्त्री बनाउने गरी छलफल भएको देउवा निकट स्रोतले बताएको छ। त्यस्तै पौडेल पछिबाट मिनेन्द्र रिजाल र सञ्जय गौतम मध्ये एकजनालाई मन्त्री बनाउने गृह कार्य भएको छ। कोरोना महामारी रहेकाले स्वास्थ्य मन्त्री आवश्यक हुने भन्दै गगन थापालाई स्वास्थ्य मन्त्री बनाउने तयारी गरे पनि आज उनी मन्त्री हुने सम्भावना कम छ। मन्त्रीहरू टुङ्गाउन सकिएको छैन। एक एकजना बिना विभागीय मन्त्री बनाउने देउवाको तयारी रहेको छ। देउवाले काङ्ग्रेसका मात्र होइन, गठबन्धनमा रहेका अरू दलबाट पनि मन्त्री बनाउनु पर्नेछ भन्दै आफ्नो अभिव्यक्ति दिएका छन्। मन्त्रालय बाँडफाँडको विषयमा उनले सिंहदरबारमा आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरेका थिए। माओवादीले पाउने मन्त्रालयबारे कुराकानी चलिरहेको छ। स्रोतका अनुसार माओवादी केन्द्रले जनार्दन शर्मा, पम्फा भूषाल र देव गुरुङलाई मन्त्री बनाउने तयारी गरेको छ। माओवादीले पाउने मन्त्रालयको टुङ्गो नभएकाले उनीहरूको नाम प्रचण्डले पठाएका छैनन्। जसपाबाट उपेन्द्र यादवलाई परराष्ट्र मन्त्री बनाउने देउवाको तयारी रहे पनि जसपाले निर्णय गरिसकेको छैन। सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्न जसपाको बैठक बसिरहेको छ।
दर्शकबिन, सरकारी निवास बालुवाटारबाट बिदा हुँदाहुँदै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको पूर्ण कार्यकाललाई लिएर शङ्का व्यक्त गरेका छन्। राष्ट्रका नाममा मंगलबार सिंहदरबारबाट अन्तिम सम्बोधन गर्दै ओलीले समयमा निर्वाचन, संसद र सरकार सही सलामत अगाडि बढ्नेमा शङ्का व्यक्त गरेका हुन्। हाम्रो आजको आवश्यकता एकताबद्ध भएर जानुपर्ने थियो। यतिबेला राष्ट्रिय सार्वभौम सत्ता स्वाधीनतालाई सबल बनाउन जानुपर्ने आवश्यकता थियो, त्यस्तो हुन सकेन। आजको राजनीतिक विपरीत दिशामा जान खोजिँदैछ। ओलीले भने, बाँकी अवधि संसद चलोस्, मेरो शुभकामना छ। समयमा निर्वाचन होस्, तर मलाई शङ्का छ जे जस्ता घटना घट्दैछन् विकास हुँदैछ, यसले संसद र सरकार सही सलामत अगाडि बढ्ला शङ्का लाग्छ। अदालतले आफ्ना बारेमा धेरै प्रश्न उठाएको भन्दै ओलीले लोकतन्त्र आफ्ना लागि जीविकाको विषय नभएर जीवनको विषय भएको दावी गरेका छन्। यसपल्टको फैसलाले मेरो बारेमा पनि धेरै प्रश्न उठाएको छ। लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, जीवनको विषय हो। ओलीले जाँदा जाँदै यस्तो बताएका छन्। त्यस्तै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यको प्रकाशलाई कसैले छेक्न नसक्ने बताएका छन्। प्रधानमन्त्रीबाट पदमुक्त भएर सरकारबाट बाहिरिने क्रममा मंगलबार देशवासीको नाममा सम्बोधन गर्ने क्रममा उनले सो कुरा बताएका हुन्। उनले लोकतन्त्रको रक्षाको लागि आफू 24 घण्टा सहज भएर खडा हुने बताएका छन्। थालिएका अग्रगामी कदमहरूको निरन्तरताको लागि खबरदारी गरिरहने बताउँदै ओलीले संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध चट्टान बनेर उभिने बताएका छन्। उनले भने, लोकतन्त्रको रक्षाको लागि हामी 24 घण्टा सहज भएर अब पनि खडा हुनेछौँ। थालिएका अग्रगामी कदमहरूको निरन्तरताको लागि खबरदारी गरिरहनेछौँ। मुलुकलाई अस्थिरतातिर, अर्थतन्त्रलाई ओह्रालो दिशातिर, जनतालाई अन्धकारतिर र संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध हामी चट्टान बनेर उभिनेछौँ। मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न नसक्ने भन्दै उनले भने, मेरो पूर्ण विश्वास छ, मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न सक्दैन र हामी त्यो बिथोल्न दिँदैनौँ। सम्बोधनको अन्तिममा उनले नेपाली जनतालाई खुसी बनाउने महान अभियानमा आफू र मेरो पार्टी सधैँभरि अघि हुने बताएका छन्। उनले भने, बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। नेपाली जनतालाई खुसी बनाउने महान अभियानमा म र मेरो पार्टी सधैँभरि अग्रमोर्चामा अघि बढ्नेछौँ। एकछिन बादल लागेर के भो, सूर्य फेरि उदयहाल्छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा सबै जनताको लागि कोभिड विरुद्धको खोपको सुनिश्चितता गरेको बताएका छन्। मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। त्यस्तै उनले आफूले ल्याएको खोपलाई भोलि बिहानैबाट अर्को दलले हामीले खोप ल्यायौँ भन्दै तमासा सुरु गर्ने बताएका छन्। भोलि बिहानबाट हामीले ल्याइदिएको खोप लगाइरहेको खोप लगाएको फोटो खिचेर अघिल्लो सरकार गयो, हामीले खोप दिन थाल्यौँ भनेर तमासा सुरु हुनेछ, हेर्नुहोला। दर्शकबिन, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ यात्राको शुभकामना दिएका छन्। मंगलबार सरकारबाट बाहिरिएका ओलीलाई थापाले शुभकामना दिएका हुन्। सामाजिक सञ्जाल मार्फत थापाले जनादेशबाट विजयी तर परमादेशबाट पराजित केपी शर्मा ओलीलाई नयाँ यात्राको शुभकामना भनेका छन्। सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री ओलीले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई खारेज गर्दै निवेदक शेरबहादुर देउवाको पक्षमा फैसला सुनाएको थियो। अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै निवर्तमान प्रधानमन्त्री ओलीका अविस्मरणीय योगदानको चर्चा गरेका छन्। उनले लेखेका छन्, निवर्तमान प्रधानमन्त्री ओलीको अविस्मरणीय योगदान लिम्पियाधुरा सहितको भूभागमाथिको सशक्त दाबी कायम गर्दै नेपालको चुच्चे नक्सा निर्माण र तथा पृथकतावादी सीके राउत र विप्लव माओवादीको राष्ट्रिय मूलधारमा प्रवेश, जनादेशबाट विजयी तर परमादेशबाट पराजित केपी शर्मा ओलीलाई नयाँ यात्राको धेरै धेरै शुभकामना। त्यस्तै जाँदा जाँदै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले विपक्षी अस्वस्थ गठबन्धनमा सामेल भएकै कारण आफ्नो सरकार गुमेको आरोप लगाएका छन्। देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, केही मान्छेको पदको महत्व आकांक्षाको कारणले पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा भयो। निर्वाचित अध्यक्षलाई पदबाट हटाएर आफै अध्यक्ष भएको भन्दै हिँडे। पार्टी र देशको लागि लागिरहेको व्यक्तिलाई साधारण सदस्य समेत नरहने गरी निर्णय गरे। सर्वोच्च अदालतमा एमालेको 26 सांसदले हस्ताक्षर गरे, विद्रोही नभएर अराजकता मात्रै भएको दावी गरे। ओलीले भने, के को विद्रोही हुन्थ्यो? विद्रोही शब्द न्यायको लागि प्रयोग गर्ने, अराजक ढङ्गले आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षी पार्टीलाई प्रधानमन्त्री बनाउन अनुशासन र अराजकताको लागे।
माधव समूहले पार्टीभित्र अन्तर्घात गरेको भन्दै आक्रोश पोखेका छन्। पार्टीभित्र अन्तर्घात गर्ने आफ्नो खुट्टामा पास दिनुपर्नेमा खेलाडीको विरोधीको खुट्टामा पास दिन्छ, आफू गोल रक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, त्यसको रक्षा गर्न खोज्नेलाई लखेट्न खोज्छ ओलीले भनेका छन्। माधव समूहको गतिविधि पार्टी विरोधी मात्रै नभएर लोकतान्त्रिक प्रणालीमा समेत धक्का लागेको ओलीले आरोप लगाएका छन्।